नमस्कार। यो तपाईलाई म यो देखाउन गइरहेको छु। यो सिम्ता गाउँपालिकामा लाग्ने एउटा ठाँटीको जात्रामा महिलाहरूको सिङ्गारु नाचको प्रदर्शन। साँच्चीकै भन्नुपर्दा तपाईँहरू पहिले यो नाचलाई हेर्नुहोस्, त्यसपछि म यसको बारेमा विश्लेषण गरौँला। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला है त।
कुचाइदिने त्यहाँ कुचाइदिने।
खिच्नु, यसलाई फर्काउनु अनि उता फर्काएर खिच्नु, देखिन्छ त्यहाँ। यसलाई फर्काउनु, यसलाई। हो, अब खिच्नु, देख्यो मान्छे। उहाँले गीत चाहिँ धेरै राम्रो गाउनु। आजको मेन आकर्षण यो सिङ्गारो नाच तपाईसँग सम्प्रेषण गर्न गइरहेको छु। कृपया आजको भिडियो तपाईँलाई कस्तो लागिरहेको छ, जस्तो लाग्यो उस्तै प्रतिक्रिया दिनुहोला भन्न चाहन्छु।
भर्खर हेर्नुभयो नि यो नाचलाई। योभन्दा पहिला यो पाथिहाल्नाको जात्रामा पनि यो सिङ्गारु नाच प्रस्तुत भएको थियो। पक्कै पनि त्यो धेरै राम्रो सिङ्गारु नाच, यो महिलाहरूद्वारा पनि सिङ्गारु नाच प्रदर्शन भएको थियो। अगुवा आफै सबै महिलाहरूले चाहिँ एकजुट भएर जे होस् कसैले लिडरसिप, पुरुषहरूले लिडरसिप गरे तापनि मादलहरूबाट लाएर सबै कुरामा अगुवा भनेर चाहिँ नाच देखाइएको छ, प्रदर्शन गरेको छ। र हाम्रो संस्कृति कलाको एउटा पहिचान हो हाम्रो सिङ्गारु नाच, जुन अहिले जात्राहरूमा, कैयौँ तिहारहरूमा, दसैँहरूमा नाच्ने गरिन्छ र जात्रामा महिलाहरूले पनि हामी पनि केही प्रदर्शन गर्न सक्छौँ भनेर जुन नाचहरू जात्रामा प्रदर्शन भएको छ, एकदम खुसी लाग्दो कुरा हो। यस्ता जात्राहरूमा र हाम्रो लोक संस्कृति रहेका पुराना संस्कृतिहरूलाई जोगाइराख्नुको लागि, यी पहिचानहरूलाई जोगाइराख्नुको लागि महिलाहरू पनि अग्रसर भएको देख्दा आज यो भिडियो मलाई पोस्ट गर्न मन लाग्यो, एकदम खुसी लाग्यो। सबैजनाले यो भिडियोलाई चाहिँ सेयर गर्नुहोला, साँच्चीकै सबै सामु पुर्याउनु होला। यस्ता हाम्रा चेलीहरू थुप्रै छन् र जहाँ आफूसँग प्रतिभा भएका चेलीहरू धेरै छन्, जहाँ कि आफ्नो प्रदर्शन गर्न लजाउने भएको कारणले गर्दा धेरैजनाले यसरी चाहिँ जात्रामा लगेर चाहिँ प्रदर्शन गर्न लगाउने र उहाँ लिडरसिप गर्ने हुने उहाँहरूलाई पनि हामी विशेष धन्यवाद दिन्छौँ। र धेरै किसिमका नाचगानहरू यस्ता चाहिँ कला प्रदर्शनहरू हुनुपर्छ, जहाँ महिलाहरू लाई पनि हामीले त्यो नाचहरू प्रदर्शन गर्न लगाउनुपर्छ र त्यो सिकाउनुपर्छ, जुन अगाडि धेरै अहिलेका युवाहरूले यो नाचहरूलाई बिर्सँदै जाने समय आएको कारणले गर्दा हाम्रो सिम्तामा रहेका पहिचानहरू, कला संस्कृतिहरूलाई यसरी जोगाइराख्नुको लागि, युवा पुस्तालाई प्रेरणा दिनको लागि यसरी हामीले मेला महोत्सव जात्राहरूमा हामीले यसरी चाहिँ नाचहरू प्रदर्शन गर्न सक्यौँ भने पक्कै पनि हाम्रो संस्कृतिको जगेर्ना हुनेछ। संस्कृतिलाई हामी जोगाइराख्नुको लागि पक्कै यस्ता नाचहरू प्रदर्शन गर्नुपर्ने हुन्छ। र तपाईँहरूले कस्तो लाग्यो यो पाथिहाल्नाको जात्रामा पनि धेरै राम्रो चाहिँ नाचहरू प्रदर्शन भएको थियो, कस्तो लाग्छ भिडियोमा कमेन्ट अनि प्रतिक्रिया दिन नबिर्सिनुहोला र भिडियोलाई सेयर गर्नुहोला। र यदि कर्णाली तामाचुली खबरलाई फलो गर्नुभएको छैन भने फलो गर्न साथ दिनुहोला। धन्यवाद।